नमस्कार, good morning to everyone. Life is beautiful. अनि हाम्रो आफ्नो दिनचर्यालाई अझै इन्ट्रेस्टिङ बनाएर यसलाई अझै सुन्दर बनाउन सकिन्छ। हामीले आफूले आफूलाई माया गर्नुपर्छ, त्यसपछि हामी सबैलाई माया गर्न सक्छौँ। अनि एउटा अर्को कुरा, मेरो युट्युब ब्लगको खासै उद्देश्य त हुँदैन, तर म आफ्नो केही कुराहरू यहाँहरूसँग सेयर गर्न चाहन्छु, खुसीको कुराहरू सेयर गर्न चाहन्छु। अहिले हामी काठमाडौँ नजिकै चन्द्रगिरी स्थित प्याराग्लाइडिङ स्टेसनमा छौँ। काठमाडौँबाट मात्र आधा घन्टाको ड्राइभमा।
हामी चन्द्रगिरी स्थित यो के अरे प्याराग्लाइडिङ स्टेसनमा छौँ अहिले है। अनि त्यहाँबाट उड्ने विचार छ। स्याटरडे फ्राइडे आउनु।
उहाँलाई
यहाँले यहाँनिर राजेन्द्र खड्कीजीलाई देख्नुभयो, जो चाहिँ हाम्रो पुरानो फाइट मास्टर स्टन्टम्यान भनौँ हो। उसँग मेरो धेरै लामो सहकार्य रह्यो र मेरो विचारमा यो प्याराग्लाइडिङको ब्रान्ड एम्बेसडरको रूपमा उहाँ चाहिँ एउटा सुटेबल व्यक्तित्व हुनुहुन्छ, एकदम सुहाएको छ उहाँलाई। उहाँले सेफ्टीको बारेमा हामीलाई धेरै नै जानकारीहरू उपलब्ध गराउनुहुन्छ यो प्याराग्लाइडिङ गर्दा।
जाडोले यस्तो हान्छ नि, माथिको यस्तो जाडो हुन्छ नि, चिसो हुन्छ।
हामी कहाँ छौँ अहिले?
दिपक दाइ ल, हामी अहिले चन्द्रगिरीमा ओल्लो पाखा।
ल, चन्द्रगिरीको माथिबाट काठमाडौँबाट आधा घन्टाको दुरीमा प्याराग्लाइडिङ स्पट छ हाम्रो बाबु एडभेन्चर भन्ने। यहाँबाट हामी उडेर 2350 मिटरबाट उड्छौँ। हामीले 2350 मिटर एल्टिट्युड उडेर हामी 2500 मिटरसम्म माथि उड्छौँ।
नारायण दाइ।
अनि त्यसपछि चन्द्रगिरी उहाँ चाहिँ चितलाङमा लिएर गएर हाम्रो ल्यान्डिङ फिल्ड छ त्यहाँ चितलाङ रिसोर्टमा, त्यहाँ चाहिँ हामीले ल्यान्डिङ फिल्ड छ।
चितलाङ रिसोर्टमा।
त्यहाँ ल्यान्डिङ गर्दा 1700 मिटरमा गएर ल्यान्ड गर्छौँ।
हटले thank you.
मेरो तर्फबाट पनि thank you.
रमाइलो यसकारण पनि भयो, विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग प्लस आफ्नो सिनियर दाईहरूसँग भेटघाट भयो यो क्रममा। अनि सबभन्दा राम्रो कुरा थियो नजिकै यति राम्रो भ्यू, यहाँबाट गएर प्याराग्लाइडिङ चाहिँ त्यहाँ चितलाङ रिसोर्टमा गएर ल्यान्ड हुँदो रहेछ। अनि त्यहाँ सबै किसिमको सुविधा छ। हामी एक दिनमा धेरै कुराहरूको एक्सपिरियन्स लिन सक्छौँ। त्यसले पनि मलाई चाहिँ यो एडभेन्चर एकदम राम्रो लाग्यो। मेरो विचारमा म अर्को पटक पनि जान्छु होला।
नमस्कार हजुर, म आज हजुरको म पाइलट, हजुर मेरो को पाइलट। हजुर बिना पनि म उड्न सक्दिनँ र म बिना हजुरलाई पनि उड्न अलिकति गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा हजुरले मलाई टेकअपमा, हाम्रो चाहिँ यस्तो हुन्छ, 3 part, takeoff, flying and landing हुन्छ। त्यो चिजहरूमा चाहिँ हजुरले मोस्टली इम्पोर्टेन्ट भनेको चाहिँ टेकअपमा हुन्छ। हजुर के गरिदिनु पऱ्यो भने जस्ट मसँग स्ट्यान्डिङ हुनु, किनकि हजुर मेरो अगाडि हुनुहुन्छ, म पछाडि हुन्छु। त्यो भएको कारणले गर्दा के हुन्छ भने हजुर पस्किनु भयो, जम्प गरिदिनु भयो, अलिकति मलाई गाह्रो हुन्छ कन्ट्रोल गर्न। त्यही भएर हजुर एक दुई स्टेप हिँड्ने, अनि त्यसपछि मैले दौडिने भने चाहिँ अलिक जेन्टली दौडिने है हजुर, त्यस्तो धेरै दौडिनु पर्दैन, हावा राम्रो छ अनि एयरमा पनि जे राम्रै छ।
दुई सेप डबल पुग्छ, धेरै माथि नलानु।
हुन्छ, उहाँलाई म उहाँकै अनुसारले म फ्लाइङ गर्छु है हजुर।
एकदम स्मुथ।
हस्, thank you.
यो पछाडिको कपाललाई चाहिँ के अरे कपालमा त्यो जुन काँटा राख्नुहुन्छ त्यसलाई क्लिपलाई अलिक तल गर्नु मिल्छ नि।
कस्तो पुरा लाउनु
ए
त्यही हो, thank you.
जति हेर्दा यो डरलाग्दो जस्तो महसुस हुन्छ, तर गर्दा चाहिँ एकदम सेफ, राम्रोसँग सबै एक्सपिरियन्स पाइलटहरूले उडाएको कारणले गर्दाखेरि असाध्यै सजिलो लाग्यो मलाई चाहिँ।
एकैछिन।
कभी कभी
त्यो सबै भिडियो खिच्नु।
यहाँबाट इन्सर्ट गर्ने, यहाँबाट होइन, अहिले कहाँ।
राजेन्द्र खड्गीले मलाई मोरल सपोर्ट दिन अर्को फ्लाइटमा उड्नुभयो, तर खास मलाई डर चाहिँ कमै चिजमा लाग्छ। सुन्दर चितलाङमा ल्यान्ड भइसके पछाडि त्यहाँ चितलाङ रिसोर्टमा नाइट स्टे पनि गर्न सकिन्छ। अर्ग्यानिक फार्म, सुन्दर वातावरण, असाध्यै रमाइलो छ। मलाई एउटा अर्को इन्ट्रेस्टिङ लागेको चाहिँ यसको यो प्याराग्लाइडिङको फाउन्डर सानो बाबु सुनवार, जो चाहिँ नि एभरेस्ट समिटबाट त्योभन्दा पनि माथि उडेर Guinness Book of World Record राख्नुभएको रहेछ। त्यस्तै गरिकन उहाँले विभिन्न मुलुकको ठुल्ठुलो माउन्टेनहरूबाट उड्नुभएको रहेछ, रिभरहरूमा उड्नुभएको रहेछ होइन। अनि त्यसले गर्दाखेरि उहाँको जति पनि यो पाइलटहरू हुनुहुन्छ एक्सपिरियन्स हुनुहुन्छ, अनि त्यही भएर एकदमै आफूलाई सेफ्टी, एकदम सुरक्षित छु भन्ने अनुभूति हुन्छ। यो दिनभरिको एउटा प्याकेज असाध्यै सुन्दर प्याकेज हुँदो रहेछ। नेक्स्ट टाइम म अवश्य पनि एकचोटि फेरि आउनेछु। जाँदा जाँदै मैले एउटा नयाँ गीत बनाएको छु युट्युबको लागि, छिटै आउँदैछ, प्रतीक्षा गर्नुहोला।